जब हामी परमेश्वरको वचनको बारेमा, वचनको प्रकाशको बारेमा हामी प्रचार गर्छौँ, आज हामी नौलो विषयमा हेर्छौँ जुन वचनले तपाईँको हृदय परिवर्तन गर्छ अनि ख्रिस्टसँग अझै मात्रा घनिष्ठ सम्बन्ध बढाउँछ। आज हामी आगमन र दोस्रो आगमन, ऱ्याप्चर एन्ड the second कमिङको बारेमा हेर्छौँ। जब हामी यस्तो विषयवस्तुको बारेमा वचनहरू प्रचार गर्छौँ, अनुग्रहको वचन प्रचार गर्छौँ, जब हामी पवित्र आत्मा अन्य भाषाको हामी प्रचार गर्छौँ अनि जब हामी प्रभु भोजको प्रचार गर्छौँ, तब मानिसले हामीलाई विरोधमाथि विरोध ल्याउँछ, नभएको कुरा आरोप लाउँछ, मानिसले आलोचना गर्छ, मानिसले खिल्ली उडाउँछ। तपाईँलाई थाहा छ, किनभने शैतान कहिले पनि चाहँदैन मानिस बिसाएको, शैतान कहिले चाहँदैन मानिसले विश्राम गरेको। तपाईँलाई थाहा छ, जब प्रभु यीशु ख्रिस्टले आफ्नो जाति यहुदीलाई बोलाउनु भयो, उहाँले सबैभन्दा विश्राम गर्नको लागि बोलाउनु भयो। उहाँले भन्नुभयो, ए थाकेका र बोझले दबिएका मानिस हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु, मेरो जुवा तिमीहरू माथि ल्याऊ जुन विनम्र छ, हल्का छ र तिमीहरू बोक्न सक्छौ। ख्रिस्ट येशूको जुवा चाहिँ हल्का छ, जसले हामीलाई विश्राम दिन्छ। हालेलुया। शैतान कहिले पनि चाहँदैन तपाईँको जीवनमा विश्राम आएको, किनभने प्रभु येशूले हाम्रो लागि सबै काम येशूले क्रुसमा सिधाउनु भएको छ। त्यो भएर आज हामी येशूसँग बिसाएको छौँ, बुझ्नुभयो? आज हामी विजयको लागि हामी लडाइँ गर्दैनौँ, तर हामी विजयतर्फ बसेर हामी लडाइँ गर्छौँ। हालेलुया। त्यो भएको कारण प्रिय, ख्रिस्ट येशूले जब 5000 जना व्यक्तिलाई खुवाउनु भयो नि, त्यो बेला उहाँले रोटी लिनुभयो अनि स्वर्गमा हेरेर परमेश्वरलाई धन्यवाद दिनुभयो। त्यस्तै आज हरेक विश्वासीले गर्नुपर्छ। संसारमा जे भइरहेको छ सो कुरालाई हामी हेर्नु हुँदैन। हो, मेरो जीवनमा धेरै आलोचना आइरहेको छ, मेरो जीवनमा यदि तपाईँलाई मैले भने सायद मण्डली तपाईँ बन्दुक र खुकुरी लिएर हाम्रो पास्टर जसैलाई कसले के भनेको भन्न तपाईँ पछि हट्नुहुन्न। त्यस्तो कुराहरू मलाई मान्छेले लेख्छ, इभन फेसबुकमा मेसेजमा मान्छेले यस्तो मलाई पोइजन इमेलहरू लेख्छ, टेक्स्टहरू लेख्छ, तर कुनै कुरालाई मलाई पर्व लाग्दैन, बुझ्नुभयो? कुनै कुराले पर्व लाग्दैन, किनभने मलाई थाहा छ हात्ती सुमु सुमु हिँड्छ, कुकुर भुकिबस्छ। हालेलुया। शैतानले त्यो नै भन्छ, संसारमा हेर कतिजना मान्छेहरू कुन पक्षमा छ, तँ त एक्लै छस्, शैतानले भन्छ। तर सुन्नुहोस्, बाइबलले के भन्छ? विश्वासको सुरु अनि अन्त्य गर्ने येशूलाई हेरौँ। हालेलुया। येशू कहाँ हुनुहुन्छ? आज स्वर्गमा विराजमान हुनुहुन्छ। त्यो भएको कारणले इभन हामी संसारको विश्वासीमा के भइरहेको छ सो कुरालाई हामी मतलब गर्दैनौँ। Who cares? Who says what? कसले जेसुकै भन्नुहोस्। हालेलुया। हाम्रो बाटो हामी छाड्नु हुँदैन। आमेन। मान्छेले हामीलाई बन्दुक खुकुरले हान्यो भने प्रिय, त्यो खुकुरी टिपेर फेरि उल्टै हान्ने होइन, फुलले हानिदिनुहोस्। आमेन। मायाले जित्नुहोस्, किनभने हामीलाई यो टेक्निक हामीलाई थाहा छ। प्रभु येशूले जब संसारमा आउनुभयो, उहाँले भन्नु भएन ए पापीहरू भन्नु भएन, पहिले उहाँको प्रेम प्रकट गर्नुभयो, त्यो प्रेमले हामीलाई जित्नुभयो। हालेलुया। हामीलाई थाहा छ संसारलाई जित्नु छ भने ख्रिस्टको प्रेमले मात्र हामी जित्न सक्छौँ। के छैन, मान्छेहरू आओस् हाम्रो विरुद्धमा, केही कुरा हामी मतलब गर्ने छैनौँ, केही कुरा हेर्ने छैनौँ, केही कुरालाई हामी वास्ता गर्ने छैनौँ, तर हामी सिधै स्वर्गमा हेर्छौँ। आमेन। ख्रिस्टलाई हेरेर हाम्रो जीवन जिउँछौँ, किनभने तपाईँलाई थाहा छ तपाईँको जीवनमा शान्ति कति आइरहेको छ, तपाईँलाई थाहा छ परमेश्वरको उपस्थिति तपाईँको जीवनमा हिजोको भन्दा आज कति महसुस गर्नु भइरहेको छ, तपाईँलाई थाहा छ हिजोको दिन म कस्तो थिएँ, आज कस्तो छु, सो मैले भन्नु पर्दैन। यदि तपाईँको जीवनमा तपाईँले असल कुराहरू देखिराख्नु भएको छ भने त्यो नै परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यो नै परमेश्वरले मद्वारा काम गर्दै हुनुहुन्छ भनेर सोच्नुहोस्। हालेलुया। धेरैले भन्ने गर्छ कि यो मण्डली यस्तो, फलाना मण्डली त्यस्तो, मान्छेले आलोचना गर्छ। त्योभन्दा पनि पास्टरले बोलेको वचन सुन्नु चाहिँ धेरै उचित छ। आमेन। हालेलुया। त्यो भएर हाम्रो मण्डली, हामी कसैको आलोचना गर्दैनौँ, हामी संसारलाई हेर्दैनौँ, संसारमा के भइरहेको छ सो कुराका हामी वास्ता गर्दैनौँ, तर हामी सधैँ स्वर्गमा हेर्छौँ। आमेन। हामी येशूलाई सधैँ हेरेर हाम्रो जिन्दगी जिउँछौँ। किनभने यदि तपाईँले संसारको मानिसलाई हेर्नुभयो भने जसरी पत्रुस हुरी बतास चलिरहेको थियो, त्यस्तै संसारमा हुरी बतास चलिरहेको छ, तपाईँको कुरा अर्कोले अर्कोलाई उडाइरहेको छ, खिल्ली गरिरहेको छ। जब पत्रुसले आफूले आफूलाई हेऱ्यो, संसारको कुरालाई हेऱ्यो, ऊ डुब्यो। तर जब पत्रुसले येशूलाई हेरेर आफ्नो कदम चाल्यो, ऊ डुबेको छैन। आमेन। जस्तै समस्या हामी पार गर्न सक्छौँ।